ओहो, हद्द भइसक्यो यार यो स्क्याम गर्दा गर्दा। ह्यामस्टर कम्ब्याटले के गरेको, हामीलाई के गराउन खोजेको हो, हामीबाट के गराउन खोजेको हो ह्यामस्टर कम्ब्याटले? Scam, big scam. जुन नयाँ अपडेट रहेको छ एचिभमेन्ट तपाईँले हेर्नुहुन्छ भने त्यहाँ तपाईँलाई ठुलो ठुलो काम गराउनका लागि प्रेरित गरेको छ। यो गर्नुहुन्न भने यो पाउनुहुन्न। के गरेको? बिग स्क्याम, एकदम नै स्क्याम भन्नुपर्छ। हामीलाई अल्झाउने काम गरेको छ साथीहरू। यसलाई त स्क्याम भन्न मिल्छ, नोट रियल, फेक नै हो भने भन्न मिल्छ, हैन? ह्यामस्टर कम्ब्याट आफ्नो स्थानमा ठिक छ, तर जुन एचिभमेन्ट अपडेट लिएर आयो नि त्यो चाहिँ एकदम घटिया रहेको छ। किनभने धेरैजना युजरलाई डिस्क्वालिफाई बनाउन खोजेको छ। डिस्क्वालिफाई, क्वालिफाइड छैन कुनै पनि युजरलाई क्वालिफाइड बनाउनको लागि विभिन्न प्रकारको स्टेपहरू दिएको छ, टास्कहरू दिएको छ, जुन कि युजर्सहरूले नगर्न सक्छ। अनि युजर्सहरूले टास्क कम्प्लिट गरेन भने एयरड्रप कसरी पाउने त? सपना मात्रै हो साथीहरू जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र यसमा आफ्नो समय दिनुहुन्छ भने बेकार गर्दै हुनुहुन्छ। पढाइ गर्नुहोस्, कम्बेटतिर नलाग्नुहोस्। यदि कम्बेटतिर लाग्नुहुन्छ भने तपाईँको समय बर्बाद हुन सक्छ। जति समय तपाईँले कम्बेटमा दिनुहुन्छ त्यति समय तपाईँले पढाइमा दिनुहुन्छ भने धेरै कुराको प्राप्ति गर्न सक्नुहुन्छ। त्यस कारणले म भन्छु अहिलेको जो अपडेट आएको छ एचिभमेन्ट, त्यसलाई हेरेर त म भन्छु कि कम्ब्याटको यो चाहिँ बिग स्क्याम हो साथीहरू। ठिक छ, कम्ब्याटले भनिएको छ लार्जेस्ट एयरड्रप दिन्छु अहिले यो एचिभमेन्ट पछि, एयरड्रप टास्क पनि दिन्छ, तर मलाई लाग्छ अल्झाएर राखेको छ हामीलाई। किन भन्दा डिस्क्वालिफाई यति नै टास्क दिएको छ, यति नै टास्क दिएको छ, हामीले कम्प्लिट गर्न सक्दैनौँ, असम्भव रहेको छ। दिन रात लागे पनि त्यसमा असम्भव रहेको छ टास्कलाई कम्प्लिट गर्नको लागि। त्यस कारणले जति पनि युजर छ 250 मिलियनभन्दा पनि ओभर भइरहेछ हैन, 300 मिलियन पुग्न लागेको छ, तर ती सबै युजरहरूलाई डिस्क्वालिफाई बनाउनको लागि ह्यामस्टर कम्ब्याट लागि परेको साथीहरू। ठिक छ, केही युजर्सहरू बच्ला, त्यसलाई एयरड्रप देला, ब्याङ्कमा पैसा प्राप्त गर्ला। म तपाईँलाई देखाउन चाहन्छु, मोबाइलको स्क्रिनमा हेर्नुहोस् है। अब म यहाँ देख्न सक्नुहुन्छ टेलिग्रामलाई ओपन गर्छु। ओके, यहाँ आउँछु, ह्यामस्टर कम्ब्याटलाई म ओपन गर्छु, प्ले गरिदिउँ है। प्ले गरिदिइसकेपछि यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु नयाँ जुन अपडेट आएको छ नि एचिभमेन्ट, त्यसमा के कुरा छ, ख्याल गरेर हेर्नुहोस् है, गौर गरेर हेर्नुहोस् यहाँ। ठिक छ, यहाँ म जान्छु स्क्रिनमा है, यहाँ देख्न सक्नुहुन्छ सी अल गरौँ है। अब यहाँ क्लिक गरेपछि यस्तो देख्न सक्नुहुन्छ 10 cards percentage you're amount of percentage खाली रहेको छ। ओके, डजन्ट म्याटर, क्लोज गरौँ यसलाई। यस्तो देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ यो कुराहरू रहेको छ है, यो अपडेट रहेको छ। अब मानौ अपग्रेड कार्ड्स, यसको टार्गेट कति छ? 500 कार्ड्स तपाईँले अपग्रेड गर्नुपर्ने हुन्छ हैन। यदि जुन युजरले 500 कार्डलाई अपग्रेड गरेन भने डिस्क्वालिफाई, के एयरड्रप पाउँछ त? पाउँदैन। यो एचिभमेन्ट हो, यो टार्गेट हो, यो जति छ। अहिले मैले 50 कार्ड्स अपग्रेड गरिसकेको छु र मैले अब गर्नुपर्ने छ 200 कार्ड्स, तर सम्पूर्ण मैले 500 कार्ड्स अपग्रेड गर्नुपर्ने छ। अल्झाएर राखेको हो नि त हैन, युजरलाई, क्वालिफाइड युजरलाई पनि डिस्क्वालिफाई गराउने एक प्रकारको यो चाल हो है भन्नु पर्यो। जस्तै upgrade card to the level 15 लेभलसम्म card पुर्याउनु पर्यो हैन। कतिवटा? 50 कार्डलाई 15 लेभलसम्म पुर्याउनु पर्यो हैन। मेरो 10वटा मात्रै पुगेको छ अहिले। Upgrade card to the 25 level, 25 लेभलमा त एउटा पनि कार्ड छैन। यसको लागि के कोइन चाहिन्छ छैन? कोइन चाहिँदैन, कोइन त चाहिन्छ नै। दिन रात कोइन जम्मा गरे पनि लगभग 1 मिलियन कोइन, 1 बिलियन कोइन जम्मा गर्नको लागि 1-1.5 महिना लाग्छ साथीहरू हैन। कति धेरै कोइन खर्च हुन्छ। अनि अल्झाएको होइन त, डिस्क्वालिफाई बनाएको होइन त युजरलाई हैन। देख्न सक्नुहुन्छ यहाँ त कोलेक्ट कोइन्स, कोलेक्ट गर्ने इन्भाइटको लागि ठिक छ। अनलक स्किन, अब यसै कुरा गरौँ, स्किनलाई अनलक गर्नुपर्छ रे है। जम्मा कति? 50वटा स्किन्सलाई अनलक गर्नुपर्छ, तर मैले 10वटा गर्नु पर्यो, 5वटा मात्रै गरेको छु मैले अनि स्किन अनलक, तर 50वटा गर्नुपर्छ। थाहा छ साथीहरू, स्किनहरूको प्राइस कति छ, कतिमा तपाईले पर्चेज गर्न सक्नुहुन्छ? 200 मिलियन, 500 मिलियन क्वाइन खर्च गर्नुपर्ने हुन्छ। 500 मिलियन क्वाइन तपाईले कमाउनको लागि कति दिन लाग्छ? ट्याप ट्याप गर्नको लागि र अटो गर्नको लागि धेरै दिन लाग्छ है। त्यस कारणले यो अल्झाएको होइन त, हामीलाई डिस्क्वालिफाई बनाउन खोजेको होइन त। बीचबीचमा अपडेटहरू ल्याइरहेको छ, बीचबीचमा अप्ठ्यारो अप्ठ्यारो टास्कहरू ल्याइरहेको छ हामीलाई डिस्क्वालिफाई बनाउनको लागि होइन। केही सीमित व्यक्तिहरूले यो प्राप्त गर्नेछ, टार्गेट पुरा गर्नेछ, उनीहरूले एयरड्रप प्राप्त गर्छ। सकेसम्म ह्यामस्टर कोम्ब्याटले चाहन्छ माइनस युजर माइनस युजर माइनस 40%लाई मात्रै दिने पनि टार्गेट रहेको छ मलाई जस्तो लाग्छ है। अब हेर्नु न यहाँ चाहिँ प्रफिट पर आवर गर्नलाई 3 मिलियन कोइन चाहिन्छ, 3 मिलियन बनाउनु पर्ने हुन्छ, प्रफिट पर आवर 3 मिलियन बनाउनु पर्ने हुन्छ। कति धेरै कोइन खर्च हुन्छ, कति दिन लाग्छ भन्नुहोस् त? डिस्क्वालिफाई भयो नि त अरू अरू युजरहरू। अब यहाँ हेर्नुहोस्, वाच ह्यामस्टर युट्युब भिडियो 100वटा भिडियो वाच गर्नुपर्ने हुन्छ, कति टाइम लाग्छ 100वटा? अहिलेसम्म मेरो 1 महिना हुन लागेको छ, यसमा लागेको 10वटा भिडियो मात्रै वाच गरेको छु। अब 100वटा भिडियो वाच गर्न अझ कति समय लाग्छ है, गाह्रो छ। अब यसकै कुरा गरौँ न, सब्सक्राइब टु ह्यामस्टर टिजी, यहाँ चाहिँ 200 डेज हुनुपर्छ ह्यामस्टर कोम्ब्याटमा लागेको 200 डेज पुरा भएपछि मात्र तपाईँले पुरा गर्न सक्नुहुन्छ, यो यहाँ कम्प्लिट गर्न सक्नुहुन्छ। भन्दाखेरि यो सम्पूर्ण कुराहरू हेरेर म के भन्न चाहन्छु भने यो लेभल कि ह्यामस्टर कोम्ब्याटले अन्तोगत्तामा के एउटा भन्न चाहन्छु भने यहाँहरूलाई यो ह्यामस्टर कोम्ब्याटले तपाईँले के गरेको छ, हामीलाई त डिस्क्वालिफाई गर्ने कोसिस गरिरहेको छ हैन। स्क्याम नै हो एक प्रकारको, एकदम ठुलो स्क्याम हो। साथीहरू, मैले भनिसकेँ, तपाईँ विद्यार्थी हुनुहुन्छ भने आफ्नो टाइम पढाइमा लगाउनुहोस्, यसमा नलगाउनुहोस्। तपाईँ कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आफ्नो काम छोडेर यसमा नलाग्नुहोस्, तपाईँको समय बर्बाद भइरहेको छ। म पनि यसमा धेरै टाइम दिँदिनँ, बेला बेलामा कहिलेकाहीँ मात्रै हेर्छु, छुई हेर्छु, छोडिदिन्छु। आफ्नो पुरा समय यसमा म दिँदिनँ, किनभने यो स्क्याम हो, हाम्रो समयलाई त्यत्तिकै खर्च गरिदिएको छ, बर्बाद गरिदिएको छ हैन। किनभने अब एयरड्रप दिन्छु दिन्छु, आज र भोलि ठग्दै आइरहेको छ हामीलाई। कहिले 26 जुलाईको भनेको थियो, 27 जुलाई भनेको थियो, 31 जुलाई भनेको थियो। म मान्छु कि सबभन्दा लार्जेस्ट एयरड्रप हो र ह्यामस्टर कम्ब्याटको सबभन्दा ठुलो प्रोजेक्ट हो, जसमा कि सबभन्दा ठुलो एमाउन्टको एयरड्रप दिन खोजिएको त, तर कहिले अगस्तमा, अगस्तको अन्तिममा कि 2 वर्षपछि है, ठेगान छैन साथीहरू। यसमा नलाग्नुहोस्, तपाईँलाई अल्झाएर राखिरहेको छ, हामीलाई अल्झाएर राखिरहेको छ ह्यामस्टर कम्ब्याटले। ठिक छ, दियो भने it's okay, it doesn't matter, तर समय बर्बाद नगरौँ है। यही भन्न चाहन्छु म कि हामी युजरहरूलाई डिस्क्वालिफाई गर्ने प्रयास गर्दैछ यो एचिभमेन्ट हेरेर। कति धेरै टास्कहरू छ गर्नुपर्ने, त सम्भव छ के तपाईँले गर्न सक्नुहुन्छ? गर्नको लागि त लागि पर्नुहुन्छ। यसरी साथीहरू ह्यामस्टर कोम्ब्याटले हामीसँग खेलबाड गर्दैछ है, हामीलाई खेलाइरहेको छ, हाम्रो समय बर्बाद गरिरहेको छ। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु, यसमा समय नदिनुहोस्, तपाईँको समय धेरै बर्बाद भइरहेको छ, हाम्रो समय धेरै बर्बाद भइरहेको छ। साथीहरू, तपाईँको विचार के छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् न, अनि मलाई थाहा हुन्छ नि तपाईँको विचार के रहेको छ। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, मेरो अनुरोध रहेको छ। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।